नमस्ते, तपाईहरुलाई ब्याङ्किङ विथ अर्जुन धामी युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। फेरि अर्को विषयवस्तु लिएर उपस्थित भएको छु। यो चाहिँ एकदमै महत्त्वपूर्ण विषयवस्तु नै छ। यो डेटा हो, यो चाहिँ राष्ट्रिय लेखा तथ्याङ्क सम्बन्धी के छ त 82-83 मा के हुने अपेक्षा गरिएको छ, कति हुन्छ 82-83 आर्थिक वर्ष 82-83 मा भनेको जिडिपीको साइज कति हुने, आर्थिक वृद्धिदर कति हुने अनुमान गरेको छ भन्ने सन्दर्भमा हेरौँ। विषयवस्तुतिर नै लागौँ। के छ हाम्रो तथ्याङ्कगत रूपमा अवस्था के छ त नेपालको भन्ने सन्दर्भमा हेरौँ। आर्थिक यो चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालयले यो वैशाख 15 गते यो प्रकाशन गरेको थियो। आर्थिक वर्ष 2082-83 को वार्षिक लेखा सम्बन्धी तथ्याङ्क प्रकाशन गर्ने कार्यालय भनेको राष्ट्रिय तथ्याङ्क कार्यालय, नेसनल स्ट्याटिस्टिक्स अफिस भन्छ, जुन चाहिँ 2083 वैशाख 15 गते यो तथ्याङ्क सार्वजनिक गरेको थियो। यसमा चाहिँ के छ भन्ने सन्दर्भमा हेरौँ। यो तथ्याङ्कमा जानुभन्दा पहिला थोरै यसको यो ब्याकग्राउन्ड छ, राष्ट्रिय तथ्याङ्क, राष्ट्रिय लेखा तथ्याङ्क सम्बन्धी के छ हेरौँ। अर्थतन्त्रमा निश्चित समयावधिभित्र सञ्चालन भएका सबै आर्थिक क्रियाकलापहरूबाट उत्पादित वस्तु तथा सेवाको प्रवाह र मौजात लगायत सोसँग सम्बन्धित संस्थागत इकाइहरू बीचको कारोबारको मापन गरी लेखा राख्ने प्रणालीलाई राष्ट्रिय लेखा प्रणाली भनेर भनिन्छ। यो डेफिनेसन हो। नेसनल अकाउन्टिङ सिस्टम यानि कि राष्ट्रिय लेखा प्रणाली भने के हो भन्ने सन्दर्भमा यहाँ एकदमै राम्रो परिभाषा राखिएको छ। त्यही कुरा यहाँ इङ्ग्लिसमा राखिएको छ। The system of measuring and recording the transactions among institutional unit related to the flow and stock of goods and services produced from all economic activities carried out within a certain period in an economy, it is called the national accounting system भनेर भन्यो। त्यसैगरी राष्ट्रिय लेखा प्रणालीको मार्गदर्शन बमोजिम अर्थतन्त्रभित्र सञ्चालित क्रियाकलापको तथ्याङ्कीय मापन गरी कुल गार्हस्थ उत्पादन, आय, उपभोग, बचत जस्ता आर्थिक परिसूचकहरूको तयारी गर्ने राष्ट्रिय लेखा अनुमान अन्तर्गत पर्दछन् भने राष्ट्रिय लेखा चाहिँ तपाईँको राष्ट्रिय लेखा प्रणालीको मार्गदर्शन बमोजिम अर्थतन्त्रमा भएका विभिन्न परिसूचकहरू, क्रियाकलापहरू जस्तो जिडिपीमा के छ, जिडिपीको अवस्था के छ, आयको अवस्था के छ, उपभोगको अवस्था के छ, बचतको अवस्था के छ जस्ता जति पनि परिसूचकहरू छन् त्यसको अनुमान गर्ने कार्यहरू यो राष्ट्रिय लेखा प्रणाली अन्तर्गत पर्ने भए। According to the guidelines of National Accounting System, the statistical measurement of economic activities carried out within an economy and the preparation of economic indicators such as gross domestic product (GDP), income, consumption and saving fall under National Accounting Estimate भनेर भन्यौँ। नेपालमा पहिलो पटक आर्थिक वर्ष 2018-19 मा राष्ट्रिय लेखा अनुसार अनुमान तयार गरिएको नियमित रूपमा यस्ता अनुमान प्रकाशन गर्ने कार्य आर्थिक वर्ष 2021-22 देखि भएको देखिन्छ भनेर नेपालमा प्रथम पटक चाहिँ यो राष्ट्रिय लेखाको अनुमान गर्ने कार्य चाहिँ आर्थिक वर्ष 2018-19 देखि भएको, तर नियमित रूपमा यो प्रकाशन गर्ने, वार्षिक रूपमा प्रकाशन गर्ने कार्य चाहिँ आर्थिक वर्ष 2021-22 देखि भएको देखिन्छ। In Nepal, national accounts estimates were prepared for the first time in the fiscal year 2018-19 BS. The regular publication of such estimates started from the fiscal year 2021-22 BS भनेर भन्यौँ। यो त भयो थोरै यो नेसनल अकाउन्टिङ सिस्टम भने के हो, यो अन्तर्गत कुन कुन परिसरहरूको अध्ययन गरिन्छ अथवा लेखाको अनुमान गरिन्छ र यो कहिलेदेखि सुरुवात भएको भन्ने सन्दर्भमा हेरौँ। अब आर्थिक वर्ष 2082-83 मा चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालयले प्रकाशन गरेको तथ्याङ्क अनुसार चाहिँ अर्थतन्त्रको आकार कति हुने अनुमान गरिएको छ र आर्थिक वृद्धिदर कति हुने अनुमान गरिएको छ भन्ने सन्दर्भमा सरसर्ती रूपमा जाउँ। आर्थिक वर्ष 2082-83 मा नेपालको अथवा नेपालको अर्थतन्त्रको आकार, साइज अफ the economy हेर्ने हो भने आर्थिक वर्ष 2082-83 मा नेपालको अर्थतन्त्रको आकार 66 खर्ब पुग्ने प्रारम्भिक अनुमान गरिएको छ। गत वर्ष भनेको आर्थिक वर्ष 81-82 हो, त्यसमा चाहिँ अर्थतन्त्रको आकार चाहिँ 61 खर्ब 59 अर्ब हुने अनुमान गरिएको थियो, जुन चाहिँ 80-81 मा चाहिँ 57 खर्ब 60 अर्ब रहेको थियो। भन्न खोजेको आर्थिक वर्ष 2082-83 मा चाहिँ तपाईँको अर्थतन्त्रको आकार चाहिँ 66 खर्ब पुग्ने अनुमान गरिएको छ असार मसान्तसम्म भन्न खोजेको। अब यही कुरा यहाँ इङ्ग्लिसमा राखिएको छ। It is preliminarily estimated that the size of Nepal's economy will reach NPR 66 trillion in the fiscal year 2082-83 BS. The revised estimate for the fiscal year 2081-82 BS stands for NPR 61.99 trillion.
While it was NPR 57.60 trillion in the fiscal year 2080-81 BS भनेर भन्यो। र आर्थिक वृद्धिदर इकोनोमिक ग्रोथ रेट कति हुन्छ भनेको छ भन्दाखेरि आर्थिक वर्ष 2082-83 मा आर्थिक वृद्धिदर आधारभूत मूल्यमा बेसिक प्राइस मा चाहिँ तपाईँको 3.68, 3.68% र तपाईँको कन्ज्युमर प्राइस भन्छ, जसलाई चाहिँ उपभोक्ताको मूल्यमा चाहिँ पर्चेजर्स प्राइस जुन चाहिँ 3.85% हुने प्रारम्भिक अनुमान रहेको छ। के को भन्दाखेरि आर्थिक वृद्धिदरको आधारभूत मूल्यमा 3.68% र कन्ज्युमर प्राइसको आधारमा चाहिँ तपाईँको 3.85 हुने अनुमान गरिएको छ। It is preliminarily estimated that the economic growth rate in the fiscal year 2082-83 BS will 3.68% at basic price and 3.85% at purchasers price भनेर भनेको छ। यो चाहिँ आधारभूत मूल्य र तपाईँको कन्ज्युमर प्राइसको आधारमा यसलाई हेर्ने गरिएको छ है त साथीहरू। यसमा अब यसमा तपाईँको बेसिक प्राइसको कुराहरू हेर्ने हो भने बेसिक प्राइस भनेको के हो त भन्दाखेरि यो चाहिँ तपाईँको प्रोड्युसरले चाहिँ आफ्नो उत्पादन बिक्री गर्दा, प्रोड्युसर छ एउटा ए भन्ने प्रोड्युसर थियो, उसले जुन उत्पादक छ आफ्नो उत्पादन गरेको वस्तुहरू बिक्री गर्दा, सेल्स गर्दाखेरि पाउने वास्तविक मूल्य चाहिँ बेसिक प्राइस हो। यसमा चाहिँ तपाईँको सरकारले तिर्नुपर्ने करहरू के गरेको हुँदैन, तिर्नुपर्ने करहरू जोडिएको हुँदैन, त्यही भएर यो जहिले पनि पर्चेस प्राइस भन्दा कम हुन्छ, तर यसमा चाहिँ सब्सिडी भने जोडिएको हुन्छ है त साथीहरू। यो चाहिँ बेसिक प्राइस हो भने हैन, बेसिक प्राइस हो। यसको मुख्य विशेषता के हो भने यसले चाहिँ तपाईँको बेसिक प्राइसले चाहिँ वस्तु उत्पादन गर्दा लागेको वास्तविक लागत र तपाईँको उत्पादकको नाफालाई जनाउने गर्छ बेसिक प्राइसले भने। अब तपाईँहरूलाई थाहै छ तपाईँको प्रोड्युसर्स अथवा कन्ज्युमर प्राइस भने के हो भन्दाखेरि तपाईँको जस्तो तपाईँ हामीले तपाईँको अथवा सर्वसाधारण उपभोक्ताहरूले बजारमा सामान किन्दाखेरि चाहिँ तिर्नुपर्ने अन्तिम मूल्य भनेको के हो त? कन्ज्युमर प्राइस हो। यसको आधारमा तपाईँको इकोनोमिक ग्रोथ डिटरमाइन हुने गर्छ, जुन चाहिँ कन्ज्युमर प्राइसलाई चाहिँ तपाईँको मार्केट प्राइस जतिमा हामीले किन्छौँ पर्चेजर्स प्राइस पनि भन्ने गरिन्छ। यसमा चाहिँ भ्याटहरू समावेश गरिएको हुन्छ है त साथीहरू। त्यही भएर यिनीहरूको बिचमा यो डिफरेन्स भयो। यो भयो तपाईँको कन्ज्युमर प्राइस र बेसिक प्राइसको consumer price and basic price बिचको डिफरेन्स। यो भयो आर्थिक वृद्धिदर तपाईँको बेसिक प्राइस 3.68%, जसमा चाहिँ भ्याट जोडिएको, ट्याक्स जोडिएको हुँदैन। पर्चेजर प्राइस भनेको 3.8%, 85%, जसमा चाहिँ भ्याट जोडिएको हुन्छ भनेर भन्यो। अब बृहत औद्योगिक समूह अनुसारको वृद्धिदर तथा कुल गार्हस्थ उत्पादनमा पुर्याएको योगदान, विभिन्न क्षेत्रहरूले तपाईँको जिडिपीमा पुर्याएको योगदानका क्षेत्रहरू हेरौँ के कस्तो छ। कृषि क्षेत्र तथा गैर कृषि क्षेत्र भन्छ यो दुईवटा समूहमा चाहिँ, यसमा चाहिँ कृषि क्षेत्रले कति योगदान पुर्याएको छ, गैर कृषि क्षेत्रले कति योगदान पुर्याएको छ भन्ने सन्दर्भमा हेरौँ। र अन्य कुराहरू। आर्थिक वर्ष 2082-83 मा कृषि क्षेत्रको 1.58% र गैर कृषि क्षेत्रको 4.54% वृद्धि हुने प्रारम्भिक अनुमान रहेको छ। It is preliminarily estimated that in the fiscal year 2082-83 BS the agriculture sector will grow by 1.58% while the non-agriculture sector will grow by 4.54% भनेर भन्यो। त्यसै गरी तपाईँको आर्थिक वर्ष 2082-83 मा चाहिँ कृषि क्षेत्र चाहिँ 1.54% वृद्धि हुने र गैर कृषि क्षेत्र चाहिँ, गैर कृषि क्षेत्र भनेको तपाईँको द्वितीय क्षेत्र र तपाईँको सेवा क्षेत्रहरू पर्ने भए हैन, उद्योग क्षेत्र र सेवा क्षेत्रहरू, त्यसको चाहिँ 4.54% वृद्धि हुने अनुमान गरिएको छ। अब जिडिपीमा हेर्ने हो भने प्राथमिक क्षेत्र, तपाईँको द्वितीय क्षेत्र र तृतीय क्षेत्र अथवा सेवा क्षेत्रले पुर्याएको योगदान अनुसार चाहिँ प्राथमिक क्षेत्रको योगदान जिडिपीमा 24.5%, द्वितीय क्षेत्रको चाहिँ तपाईँको 13.7% र तृतीय अथवा सेवा क्षेत्रको चाहिँ 61.8% जिडिपीमा योगदान हुने अनुमान गरिएको छ भनेर भने यही कुरा यहीँ छ। यही कुरा इङ्ग्लिसमा यहाँ राखिएको छ। The contribution of primary, secondary and service sector to gross domestic product is also presented. Accordingly, in the fiscal year 2082-83 base, the primary, secondary and service sector are estimated to contribute 24.5%, 13.7% of secondary sector and third अथवा तपाईँको सेवा क्षेत्र हेर्ने हो भने 61.8% to GDP respectively भनेर भने।
अब यो केही तपाईँको status of some key economic indicator भन्छ, gross output कति हुने भन्ने सन्दर्भमा चाहिँ अब यो कुराहरू तपाईँले हेर्नु होला। मैले सरसर्ती रूपमा मात्रै यहाँ राखेको छु, तपाईँले यो स्क्रिन सर्ट लिनु होला यहाँबाट, मैले यो पढेन, त्यस्तो यो डेटाको लागि हो, कहिले काम लाग्छ भनेर मात्रै, नत्र त्यति आवश्यक छैन। यो तपाईँले स्क्रिनसट लिनु होला है त। ल, यो स्क्रिनसट लिनु होला, यो पनि तपाईँहरूले लिनु होला, ल यो पनि लिनु होला, ल यो पनि तपाईँहरूले लिनुपर्ने हुन्छ। ल यही है त, मैले यति नै हो साथीहरू। यो त थियो आज चाहिँ हामीले राष्ट्रिय लेखा तथ्याङ्क सम्बन्धी कुराहरू, जिडिपी कति छ, कुन साइज छ र आर्थिक वृद्धिदर कति हुने अनुमान गरिएको छ भन्ने कुराहरूको हेऱ्यौँ। विषयवस्तु यति नै थियो साथीहरू। मन परेमा लाइक सेयर कमेन्ट गर्न नबिर्सनुहोला। यदि यो ब्याङ्किङ तर्जुमा युट्युब सब्सक्राइब कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। त साथीहरू, यस्ता किसिमका भिडियोहरू आगामी दिनमा आइ नै रहनेछ। नमस्ते।